ल ध्यान दिएर, हिजो हामीले सिम्पल हार्मोनिक मोसनको क्लास सेकेन्ड क्लास थियो, ठिक छ नि? ध्यान दिने, हिजोको अलिकति म हिजोको भन्दाको हाम्रो पार्ट टू थियो, पार्ट टू थियो। कसको पार्ट टू थियो? सिम्पल हार्मोनिक मोसनको। र हिजो हामीले के के पढ्यो ध्यान दिने। अस्ति मैले तिमी जुन दिन आएको थियो त्यो दिन मैले पढाएको थिएँ, एउटा ओक्सिलेटरी मोसनको इक्जाम्पल दिएको थिएँ नि, भनेको थिएँ नि कि मिन पोजिसनमा कुनै पनि पार्टिकलको नेट फोर्स जिरो हुन्छ भनेको थिएँ। त्यहाँ एक्सिलेसन पनि के हुन्छ, एक्सिलेसन मिनिमम हुन्छ, जिरो हुन्छ भनेको थिएँ नि। अब त्यो एक्सट्रिम पोजिसनमा गइदियो त्यही पार्टिकल यदि सिम्पल हार्मोनिक मोसन गर्दैछ, यदि तिम्रो पार्टिकल एक्सट्रिम पोजिसनमा छ भने मैले भनेको थिएँ कि भेलोसिटी के हुन्छ, मिनिमम हुन्छ, जिरो हुन्छ भनेको थिएँ नि। अब यहाँ पनि कुरा त्यो हुन्छ, पार्टिकल सिम्पल हार्मोनिक मोसन गर्ने बेला टु एन्ड फ्रो गर्छ, अगाडि पछाडि अगाडि पछाडि मोसन गर्छ। यहाँ एक्सट्रिम पोजिसन, त्यस्तै यहाँ पनि हुन्छ एक्सट्रिम पोजिसन। डिस्प्लेसमेन्टको डाइरेक्सन के हुन्छ, मिन पोजिसनदेखि अवे हुन्छ। Displacement is always acting away from the mean position, किनभने डिस्प्लेसमेन्ट भनेको के हो, दूरी पार गर्नु हो। तिमीले हिँड्छौ अनि नै डिस्प्लेसमेन्ट हुन्छ, सुरुमा त पार्टिकल मिन पोजिसनमा हुन्छ। अब जबसम्म यो मिन पोजिसनदेखि हिल्दैन, अगाडि पछाडि हुँदैन, डिस्प्लेसमेन्ट हुन्छ हुँदैन। त्यो कुरा पनि पढाएको थिएँ कि मिन पोजिसनमा डिस्प्लेसमेन्ट जिरो हुन्छ अनि एक्सिलेसनको डाइरेक्सन टुवार्ड मिन पोजिसन हुन्छ, हुन्छ हुँदैन? हिजो हामीले योहरूको डिटेल पढ्यो, हिजो हामीले डेरिभेसन गऱ्यौँ। ध्यान दिने, हाम्रो कुनै पनि सिम्पल हार्मोनिक मोसनमा डिस्प्लेसमेन्टको इक्वेसन के हुन्छ, y equal to A sine omega t हुन्छ। यो हामीले हिजो डेरिभेसन गर्यो, पढ्यो, डिस्प्लेसमेन्टको इक्वेसन निकाल्यो, ठिक छ नि। यहाँबाट न्युमेरिकल एउटा इन्जिनियरिङ मेडिकलमा फिक्स हो। अनि त्यसपछि हामीले के गर्यो, भेलोसिटी अफ पार्टिकल निकाल्यो, omega under root A square minus Y square भन्ने हाम्रो भेलोसिटीको डेरिभेसन निस्को, जहाँबाट हामीले के बुझ्यो कि मिन पोजिसनमा त डिस्प्लेसमेन्ट जिरो हुन्छ, बुझ्यो हुँदैन? त्यो मिन पोजिसनमा तिम्रो डिस्प्लेसमेन्ट जिरो हुन्छ भने मिन पोजिसनमा हामीले के पढ्यो ध्यान दिने कि मिन पोजिसनमा भेलोसिटी के हुन्छ, म्याक्सिमम हुन्छ। किनभने जब तिमी डिस्प्लेसमेन्ट वाइको ठाउँमा जिरो लेख्छौ त्यो वाइ स्क्वायर त गइदिन्छ, बच्छ A square omega into root under A square भनेको ओमेगा ए थियो। त्यस्तै एक्सट्रिम पोजिसन भनेको तिम्रो कस्तो पोजिसन हो, एक्सट्रिम पोजिसन भनेको तिम्रो जहाँ डिस्प्लेसमेन्ट र एम्प्लिट्युड बराबर हुन्छ। यो सब हिजो मैले पढाएको चाहिँ एकचोटि लेक्चरमा हेरिहाल्नु, मजाले भइहाल्छ। त्यहाँ भेलोसिटी के हुन्छ, हाम्रो भेलोसिटी मिनिमम हुन्छ, जिरो हुन्छ एक्सट्रिम पोजिसनमा। त्यस्तै हामीले पढायो, हामी हिजो पढ्यो एक्सिलेसन पढ्यो, एक्सिलेसनको फर्मुला के हो, माइनस ओमेगा स्क्वायर why हो। मिन पोजिसनमा डिस्प्लेसमेन्ट जिरो हुन्छ, त्यसैले मिन पोजिसनमा एक्सिलेसन के हुन्छ, मिनिमम हुन्छ, minus omega square into zero भनेको जिरो हुन्छ मिन पोजिसनमा। एक्सट्रिम पोजिसनमा मैले अस्ति पनि भनेको थिएँ एक्सिलेसन बढी हुन्छ, जति कुरा भनेको थियो त्यो सबै हिजो प्रुफ भयो। एक्सट्रिम पोजिसनमा हाम्रो एक्सिलेसन म्याक्सिमम हुन्छ, त्यो भनेको omega A omega square A हुन्छ। हामीले यो सब पढ्यो हिजो, बुझ्यो बुझेन? यो पढ्यो, यसको न्युमेरिकल आज गर्थेँ। अब तिमी एकचोटि भिडियो हेरिहाल्नु, यो भिडियो फेसबुकमा आज नत्र भोलि पोस्ट भइहाल्छ, युट्युबमा पर्सि हुनसक्छ, फेसबुक र युट्युब दुइटैमा भिडियो हाम्रो पोस्ट हुन्छ। यो सब मजाले पढ्नु, बुझ्यो नि? अब आजको मेन टपिक भनेको हाम्रो के हो भने energy in simple harmonic motion. ध्यान दिएर, यो जुन इनर्जी छ नि, इनर्जीबाट पनि धेरै नै क्वेसन सोध्छ इक्जाममा। सिम्पल हार्मोनिक मोसनको इनर्जीबाट धेरै क्वेसन सोध्छ, चाहे त्यो इन्ट्रान्स प्रिपेरेसन क्लास हो कि चाहे त्यो एनइबी क्लास हो, एनइबीको इक्जाम हो, एकदम धेरै इम्पोर्टेन्ट क्वेसन छ, ध्यान दिने। अब इनर्जी भनेको सिम्पल म के भन्छु ध्यान दिने कि मान कि कुनै पनि ध्यान दिने, हामीले लिनियर एसएचएम भनेको ध्यान दिने, लिनियर एसएचएमको एउटा इक्जाम्पल लिन्छु, ध्यान दिने हो कि मैले जुन तिमीहरूलाई ओक्सिलेटरी मोसनमा टु एन्ड फ्रो जुन पढाएको थियो यो मोसन, यो कुन थियो, एङ्गुलर एसएचएम थियो। लिनियर भनेको यस्तो हुन्छ, ठिक छ नि? अब ध्यान, लिनियर भनेको के हो ध्यान, कुनै पनि माने एङ्गुलरै ल्याऊ होइन, जुन राम्ररी एकदम राम्ररी पढाएको छु, पढेको छु त्यही ल्याऊ। लिनियर पनि मैले राम्ररी पढाएको छु, तर एङ्गुलरमा विद्यार्थी छिटो बुझ्छ। जस्तै कि तिम्रो यो जुन मोसन छ, कुनै पनि पार्टिकल सिम्पल हार्मोनिक मोसन गर्छ, यहाँ फिक्स छ यसको एउटा पोइन्ट, यहाँ पार्टिकल छ, सिम्पल हार्मोनिक मोसन गर्छ, यो मिन पोजिसन भइहाल्यो, के भयो, मिन पोजिसन भइहाल्यो। अब यो पार्टिकल हामी सिम्पल हार्मोनिक मोसनमा एयर रेजिस्टेन्सको नेग्लेक्ट गर्छौँ, एयरको फ्रिक्सन छैन भनेर हामी पहिला एज्युम गर्छौँ। अब मानौँ कि पार्टिकल जब यहाँ थियो, रेस्टमा थियो, मिन पोजिसनमा त फोर्स के हुन्छ, नेट फोर्स जिरो हुन्छ, एक्सिलेसन पनि के हुन्छ, जिरो हुन्छ, अनि पोटेन्सियल इनर्जी के हुन्छ, त्यो पनि जिरो हुन्छ।
हुन्छ हुँदैन? किनभने मिन पोजिसन भनेको तिम्रो पोटेन्सियल इनर्जी पनि जिरो हुन्छ। यो आज हामी प्रुभ पनि गर्छौँ। त डिस्प्लेसमेन्ट गर्यो त यो डिस्प्लेसमेन्टको डाइरेक्सन उतातिर छ, छ कि छैन? माने कि यहाँ पार्टिकलको यो एक्सट्रिम पोजिसन मानिहाल्यो, एक्सट्रिम पोजिसन भइहाल्यो। ध्यान दिने। अब जब कुनै पनि पार्टिकल सिम्पल हार्मोनिक मोसन जे गर्छ, तलमाथि तलमाथि टु एन्ड फ्रो मोसन गर्छ, ब्याकवर्ड फरवर्ड मोसन गर्छ, त्यतिखेर यो पार्टिकल त यहाँ यो डिस्प्लेसमेन्ट भयो। अब फेरि त्यो पार्टिकल मिन पोजिसनतिर आउन खोज्छ खोज्दैन? खोज्छ नि। त त्यो मिन पोजिसनमा रुक्दैन, फेरि पछाडि गएको एक्सट्रिम पोजिसनमा ब्याकवर्ड मोसन, फेरि यहाँबाट एक्सट्रिम पोजिसनबाट फेरि त्यो तलतिर आउन खोज्छ मिन पोजिसनमा, फेरि यहाँ रुक्दैन, फेरि त्यो गएको एक्सट्रिम पोजिसनमा, हुन्छ हुँदैन? मतलब जब त्यो एक्सट्रिम पोजिसनमा जान्छ तब त्यो फेरि मिन पोजिसनतिर आउन खोज्छ खोज्दैन? त किन खोज्छ? त्यहाँ कुन फोर्स लाग्छ? रिस्टोरिङ फोर्स लाग्छ नि। त्यो मैले भनेको थिएँ, त्यहाँ लाग्छ तिम्रो रिस्टोरिङ फोर्स लाग्छ, रिस्टोरिङ फोर्स लाग्छ। बुझ्यो बुझेनौ? यो रिस्टोरिङ फोर्सले गर्दाखेरि यो पार्टिकलमा पोटेन्सियल इनर्जी पनि हुन्छ। के हुन्छ? पोटेन्सियल इनर्जी स्टोर भएको हुन्छ। बुझ्यो बुझेनौ? र अर्को कुरा, जब पार्टिकल त मोसन गर्दैछ, मोसन पनि छ नि त, रिस्टोरिङ फोर्स छ पार्टिकलमा, त्यसैले यसमा पोटेन्सियल इनर्जी हुन्छ। र यो पार्टिकल मोसन पनि गर्दैछ नि, to and fro motion, backward forward motion गर्छ गर्दैन? त्यो मोसनले गर्दाखेरि पार्टिकलमा के हुन्छ? एउटा काइनेटिक इनर्जी पनि हुन्छ। के हुन्छ? मोसनले गर्दाखेरि के हुन्छ यसमा? काइनेटिक इनर्जी पनि हुन्छ। मतलब यदि सारांशमा बुझ्ने हो भने सिम्पल हार्मोनिक मोसन एक्जिक्युट गर्ने पार्टिकलमा दुईटा प्रकार इनर्जी हुन्छ, पोटेन्सियल इनर्जी पनि हुन्छ र काइनेटिक इनर्जी पनि हुन्छ। Potential energy is due to the restoring force, kinetic energy is due to the motion of a particle. ठिक छ नि? अब हामी त्यो गरेपछि लेख त, सबैजना लेख त, when a particle executing simple harmonic motion, then it possesses two types of energy, that is potential energy, that is potential energy भनेको PE हो हैन, due to the restoring force, due to the restoring force on a particle, ठिक छ नि, and also possesses kinetic energy हैन, due to the motion of the particle, due to the motion of the particle which executing simple harmonic motion, हामी SHM लेख्छौँ। बुझ्यो बुझेनौ? त्यो थाहा छ। अब हामीले पढेको अनुसार कुनै पनि पार्टिकल यदि सिम्पल हार्मोनिक मोसन एक्जिक्युटिङ गर्दैछ त त्यहाँ त्यसमा के हुन्छ? एक्सेलरेसन हुन्छ हुँदैन? त्यसो भए हेर त, the acceleration of particle executing, the acceleration of particle executing simple harmonic motion is, simple harmonic मोसनमा भएको एक्सेलरेसनलाई हामी के भन्छौँ? A equal to minus omega square भन्छौँ, भन्छ भन्दैनौँ? वाइ भनेको डिस्प्लेसमेन्ट, यो फर्मुला हो हाम्रो एक्सेलरेसनको, माइनस ओमेगा स्क्वायर why हो। बुझ्यो बुझेन? अब यो त बुझिसक्यो। अब ध्यान दिएर, अब हामी यो त एक्सेलरेसन लेखिसक्यो नि। अब ध्यान दिएर त हाम्रो फोर्स होइन, due to Newton second law of motion, Newton second, यो न्युटन छोड्दा ध्यान दिने, यो कुनै पनि पार्टिकल यदि सिम्पल हार्मोनिक मोसन गर्छ त्यसमा त तिम्रो एक्सेलरेसन हुन्छ। अर्को कुन कुरा हुन्छ? त्यो पार्टिकल मिन पोजिसनतिर आउन किन खोज्छ? किनभने त्यो पार्टिकल जब एक्सट्रिम पोजिसनमा पुग्छ उसले मन हुन्छ म स्टेबलमा रहन्छु, त्यसैले त्यो मिन पोजिसनतिर आउन खोज्छ, खोज्छ खोज्दैन? त्यतिखेर त्यो कसरी पोसिबल छ? It is due the restoring force. त्यो पार्टिकलमा रिस्टोरिङ फोर्स छ, त्यो रिस्टोर हुन चाहन्छ आफ्नो मिन पोजिसनमा, चाहन्छ चाहँदैन? त्यसो अब लेख त, the restoring force of particle, restoring force of particle is, force भनेको तिम्रो के हुन्छ? मास इन्टु एक्सेलरेसन हुन्छ।
हुन्छ हुँदैन? ध्यान दिने, यो त Newton second law of motion भइहाल्यो, भएको भएन? अब रिस्टोरिङ फोर्स भनेको तिम्रो मैले हिजो पनि भनेको थिएँ एउटा, के भनेको थिएँ? अब हिजो त तिमीहरू आएकै थिएनौ। यहाँ जुन हाम्रो एक्सेलेरेसन छ, एक्सेलेरेसन डाइरेक्टली प्रोपोर्सनल डिस्प्लेसमेन्ट हुन्छ नि, हुन्छ हुँदैन? अनि एक्सेलेरेसन र डिस्प्लेसमेन्टको डाइरेक्सन अपोजिट छ भने नेगेटिभ हुन्छ, हुन्छ हुँदैन डाइरेक्सन? किनभने acceleration toward the mean position अनि displacement away from the mean position, ठिक छ। अब यहाँ ध्यान दिने, अब यहाँ त्यसो भए एफ इक्वल टु एमए भयो भने ओर एफ इक्वल टु एमको ठाउँमा एम अनि एक्सेलेरेसनको ठाउँमा माइनस ओमेगा स्क्वायर why लेख्न मिल्छ? मिल्छ मिल्दैन? त्यसो भए तिम्रो रिएक्सनिङ फोर्स कति भइहाल्यो? Minus M omega square y भइहाल्यो, हुन्छ हुँदैन? अब यो मानिहाल तिमी मान कि सेकेन्ड इक्वेसन हो। अब ध्यान दिने, कुनै पनि पार्टिकल जे तिम्रो डिस्प्लेसमेन्ट गर्दैछ सिम्पल हार्मोनिक मोसनमा एक्जिक्युट गर्दाखेरि डिस्प्लेसमेन्ट गर्दा गर्दैन? अब डिस्प्लेसमेन्ट गर्छ त टोटल डिस्प्लेसमेन्ट यो वाइ हो नि, हो कि? अब हामी के गर्छौँ कि मान कि थोरै डिस्प्लेसमेन्ट गर्छ, मान कि यही जुन पार्टिकल छ मान कि स्मल डिस्प्लेसमेन्ट डिवाई गर्छ, small amount of work done हुन्छ हुँदैन? हामीले पढेको छौँ नि वर्क डन इक्वल टु के पढेको छौँ? फोर्स इन्टु डिस्प्लेसमेन्ट पढेछौँ कि छैनौँ? डिस्प्लेसमेन्ट भनेको हामी यस लेख्छौँ, डी भनेको डिस्टान्स भइहाल्यो। Work done equal to force into displacement पढेको छौँ। अब यो पार्टिकल जब सिम्पल हार्मोनिक मोसनमा घुम्दैछ, एक्जिक्युट गर्दैछ, यसरी मोसनमा छ, पुरा मोसनमा छ नि, त्यतिखेर यो पार्टिकल मान कि स्मल डिस्प्लेसमेन्ट गर्यो डिवाई, जब सानो डिस्प्लेसमेन्ट गर्छ त्यो सानो एमाउन्ट अफ वर्क डन हुन्छ हुँदैन? डिडब्लु हुन्छ नि। अब त्यही लेख कि let the particle perform a small amount of displacement, small amount of displacement that is के लेख्छौँ हामी? डिवाई लेख्छौँ, बुझ्यो नि? सो यहाँ भने so the small work done, a small amount of work done, a small amount of work done is given by। अब ध्यान दियो, जब त्यो पार्टिकल स्मल डिस्प्लेसमेन्ट डिवाई गरो small amount of work done हुन्छ हुँदैन? त्यो वर्क डनको फर्मुला के हुन्छ? फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्छ, हुन्छ हुँदैन? त फोर्स भनेको यो डिस्प्लेसमेन्ट भनेको डिवाई भएको भएन? अब ध्यान दियो, त्यसो भए एकैछिन नलेख अहिले। डिवाई भनेको तिम्रो small amount of work done, अब फोर्स कति छ तिमीहरूको? Minus M omega square y छ नि, अब डिस्प्लेसमेन्ट तिम्रो कति छ? डिवाई छ, छ कि छैन? यो कुरा तिमीहरूले बुझ्नुपर्ने हुन्छ। ल यो तिमीहरूको इक्वेसन 3 भयो, यहाँसम्म गर त पहिला। अब ध्यान दियो, ध्यान दिने, तिमीहरूलाई थाहा छैन कि यो नेगेटिभ साइन किन आएको भन्दा यो नेगेटिभ साइन आउनुको मेन रिजन के हो? यो नेगेटिभ साइन आउनुको मेन रिजन एउटै के हो भने तिम्रो सबैभन्दा इम्पोर्टेन्ट भनेको ड्यु टु the के हुन्छ? Opposite direction of displacement and acceleration, बुझ्नु बुझेन? अब ध्यान दिने, जब तिम्रो पार्टिकल सानो डिस्प्लेसमेन्ट डिवाई गरो त्यो सानो वर्क डन भयो नि, डिडब्लु फोर्स इन्टु डिस्प्लेसमेन्ट भयो, भएको भएन? त्यो फोर्स भनेको एफ भनेको तिम्रो minus M omega square y अनि डिस्प्लेसमेन्ट भनेको डिवाई छ, ठिक छ नि? अब ध्यान, जब यो पार्टिकल तिम्रो मान कि जब सानो यहाँदेखि यहाँ सानो डिस्प्लेसमेन्ट डिवाई गरो त्यो सानो वर्क डन भयो, अब टोटल वर्क डिस्प्लेसमेन्ट त वाइ छ नि त, मतलब जब टोटल वर्क डन निकाल्नु छ हामीलाई त हामीलाई यो इक्वेसनलाई के गर्नु पर्यो? इन्टिग्रेट गर्नु पर्यो, गर्नु पर्यो परेन? डिस्प्लेसमेन्ट कहाँदेखि कहाँसम्म लिन्छौँ हामी? डिस्प्लेसमेन्ट सुरुमा 0 थियो, अब फाइनल कति छ? वाइ छ, त जिरोदेखि वाइसम्म हामी लिमिट राख्छौँ, जिरोदेखि वाइसम्म लिमिट राख्छौँ र यसलाई हामी के गरिदिन्छौँ? इन्टिग्रेसन गर्छौँ, ठिक छ? अब ध्यान दिएर हेर कि for the total work done, for the total amount of work done, for the total amount of work done by the particle, for the total amount of work done by the particle is obtained by कसरी obtain हुन्छ भन्दा is obtained by integrating के हुन्छ? इन्टिग्रेटिङ इक्वेसन के हुन्छ? इन्टिग्रेटिङ इक्वेसन 3 हुन्छ हुँदैन? युजिङ लिमिट, लिमिट के युज गर्छौँ? युजिङ लिमिट 0 टु y, डिस्प्लेसमेन्टको लिमिट जिरोदेखि वाइसम्म लिन्छौँ नि हामी। अब ध्यान दियो, डिडब्लुको इन्टिग्रेसनमा त ध्यान दिने पहिला minus M omega square y dy छ नि जिरोदेखि वाइसम्म, किनभने तिम्रो सुरुमा स्मल डिस्प्लेसमेन्ट डिवाई लियो, अब तिम्रो डिस्प्लेसमेन्ट जिरोदेखि वाइसम्म छ कि छैन? अब ध्यान दियो, लगभग भइहाल्यो। डिडब्लुको इन्टिग्रेसन डब्लु हुन्छ हुँदैन? अब माइनस अगाडि लिने, यम ओमेगा स्क्वायर भयो भएन? हेरिहाल, लेख्न हतार छैन। जिरोदेखि वाइसम्म why dy भयो भएन? अब माइनस यम ओमेगा स्क्वायर, अब हेर्ने, वाइ डिवाईको इन्टिग्रेसन गर्छ भने के हुन्छ? ध्यान दिने, तिमीहरूलाई मैले भनेको छु, यक्स डिएक्स छ भने, यदि यहाँ यक्सको पावर यन छ भने तिम्रो के हुन्छ? यक्सको पावर यन प्लस वान, तल पनि यन प्लस वान हुन्छ हुँदैन? इन्टिग्रेसनमा हुन्छ नि, हुन्छ हुँदैन? यो पनि याद राख्ने। अर्को तिम्रो के भनेको थियो? यदि तिम्रो डिएक्स छ भने यसको इन्टिग्रेसन यक्स हुन्छ नि, त्यसैले डिडब्लुको डब्लु भयो, ठिक छ। अब त्यस्तै यदि तिम्रो यहाँ why dy छ त वाइको पावरमा केही छैन त वान छ नि, त्यो वाइको पावर के भइदिन्छ? वान प्लस वान, तल पनि वान प्लस वान हुन्छ। लिमिट कहाँदेखि कहाँसम्म? जिरोदेखि वाइसम्म। यहाँसम्म कुनै डाउट छैन। अब ध्यान दिने तिम्रो हेर, work done equal to minus M omega square y। अब हेर, यो तलमा जुन वान प्लस वान टू छ नि, तलमा टू यहाँ राखेँ, कन्सट्यान्ट राख्न सक्छु नि म। अनि यहाँ कति भइहाल्यो? Y square. Limit कहाँदेखि कहाँसम्म? जिरोदेखि वाइसम्म हुन्छ, हुन्छ हुँदैन? अब ध्यान दिने, यहाँसम्म तिम्रो भइहाल्यो भने तलमा ध्यान दिने। हेर, सिम्पल छ, भइहाल्यो हाम्रो। हेर, त्यसो भए अब हेर, अर डब्लु इक्वल कति भयो? Minus M omega square by two into, पहिला लगाउँछु अप्पर लिमिट, वाइको ठाउँमा पहिला वाइ राख्छु नि त, वाइ स्क्वायर माइनस अब लोवर लिमिट, वाइको ठाउँमा जिरो, जिरोको स्क्वायर त कति भयो भन त? Minus M omega square by two into y square भयो भएन? डब्लु भयो नि। अब हामी ध्यान दिने, यो डब्लु इक्वल टु माइनसमा आयो नि हाम्रो आन्सर, त हामी रियलमा के लेख्छौँ? W equal to one by two M omega square y square लेख्छौँ। नेगेटिभ साइन किन लेखिन भन? नेगेटिभ साइन यहाँ लेख्ने तिमीहरू के लेख्दैन भने ध्यान दिने, देयर के लेख्ने? The negative sign only indicates the opposite direction, indicates the opposite direction of displacement, opposite direction of displacement and acceleration. Displacement र acceleration को डाइरेक्सन अपोजिट भएकोले गर्दाखेरि नेगेटिभ साइन हाल्थ्यो र फाइनलमा हामी आन्सरमा नेगेटिभ साइन नलेखे पनि भइहाल्छ। बुझ्यो बुझेनौ? यहाँसम्म गर्ने। अब ध्यान दिने, हेर, कुनै पनि बडीमा वर्क डन निकाल्छौ, त्यो वर्क डन भनेकै पोटेन्सियल इनर्जी हो कि होइन? वर्क डन भनेकै पोटेन्सियल इनर्जी छ नि। पोटेन्सियल इनर्जी भनेको, potential energy is defined as the amount of work done performed by the body when it is displaced from one position to another position. एउटा पोजिसनदेखि अनदर पोजिसनसम्म जब डिस्प्लेसमेन्ट गर्छ, वर्क डन गर्छ, त्यो भनेकै त्यो बडीको पोटेन्सियल इनर्जी पनि हो, हो कि होइन? र पोटेन्सियल इनर्जी बडीमा स्टोर हुन्छ, हुन्छ हुँदैन? त्यो कुरा ध्यान दिने। देयरफोर हाम्रो डब्लु इक्वल यति आयो भने हामी लेख्न सक्छौँ नि, ध्यान दिने त, therefore the potential energy of particle के हुन्छ अरे? The potential energy of particle executing, the potential energy of particle executing simple harmonic motion is कति हुन्छ? पोटेन्सियल इनर्जी पिई हुन्छ हुन्छ हुँदैन? यसरी लेख्दा पनि हुन्छ। The potential energy of particle executing simple harmonic motion is equal to the के हुन्छ? Is equal to the के हुन्छ भन? Amount of work done by the के हुन्छ? पार्टिकल हुन्छ हुँदैन? त्यो कुरा जहिले पनि तिमीहरू ध्यान राख्नु, ठिक छ? त्यसो भए तिम्रो पोटेन्सियल इनर्जी कति भएर भन त? 1 by two M omega square y square भयो भएन? यहाँबाट तिमीहरूको न्युमेरिकल एकदम इम्पोर्टेन्ट छ, बुझ्यो बुझेनौ? यो च्याप्टर सक्ने बित्तिकै म प्रोजेक्टरबाट जब सबै क्वेसन गराउँछु त्यतिखेर याद हुन्छ, सबै इम्पोर्टेन्ट छ। यहाँसम्म एकदम इम्पोर्टेन्ट भएकोले लेख। M omega square y square आयो कि आएन? इक्वेसन यसलाई मानिहाल फोर इक्वेसन, अघिसम्म थ्रीसम्म थियो नि, फोर मानिहाल। अब ध्यान दिएर स्पेसल कन्डिसन ध्यान they, special case हेर, स्पेसल केस। अब हेर, एट मिन पोजिसन, मिन पोजिसनमा डिस्प्लेसमेन्ट जिरो हुन्छ हुँदैन कुनै पनि पार्टिकलको? सिम्पल हार्मोनिक मोसन जब एक्जिक्युट गर्छ त्यसले, त्यो मिन पोजिसनमा डिस्प्लेसमेन्ट जिरो हुन्छ, डिस्प्लेसमेन्ट गरेकै हुँदैन। त्यो मिन पोजिसनमा डिस्प्लेसमेन्ट के हुन्छ? जिरो हुन्छ। त्यो पोटेन्सियल इनर्जी के हुन्छ त्यहाँ? 1/2 m omega square, जिरोको स्क्वायर भनेको जिरो आउँछ नि। मतलब मैले अघि अस्ति पनि भनेको थिएँ कि मिन पोजिसनमा पोटेन्सियल इनर्जी के हुन्छ? मिनिमम हुन्छ, जिरो हुन्छ र प्रुफ पनि भयो, भयो भएन? अब हेर्ने एट एक्सट्रिम पोजिसन, हेर इक्जाममा यसरी सोध्छ, derive an expression for the potential energy of particle executing simple harmonic motion त गर्ने, पोटेन्सियल इनर्जीसम्म गर्ने। सोध्यो derive an expression for the kinetic energy of particle executing simple harmonic motion, त काइनेटिक इनर्जी गर्ने। यदि यो सोध्यो कि derive an expression for the energy of particle executing simple harmonic motion, त पोटेन्सियल इनर्जी प्लस काइनेटिक energy हामीले दुइटै गर्नुपर्ने हुन्छ, ठिक छ? ध्यान दिने। अब त्यो डेरिभेसनमा सोध्छ, न्युमेरिकलमा के सोध्छ तिमीहरूलाई? Calculate the potential energy of the particle at extreme position भन्छ, त त्यहाँ याद राख्नु पर्यो एक्सट्रिम पोजिसनमा के हुन्छ। Calculate the potential energy of particle at mean position, त क्यालकुलेसन गर्नै पर्दैन, सिधा जिरो लेख्ने, किनभने the displacement at mean position is zero, y zero हुन्छ, हुन्छ हुँदैन? ध्यान दिने। एक्सट्रिम पोजिसनमा ध्यान दिने, मैले हिजो भनेको थिएँ जब पार्टिकल डिस्प्लेसमेन्ट गर्छ why, एक्सट्रिम पोजिसनमा एम्प्लिट्युडसँग डिस्प्लेसमेन्ट बराबर हुन्छ, एम्प्लिट्युड र डिस्प्लेसमेन्ट के हुन्छ? बराबर हुन्छ। यो सबैमा यही काम लाग्छ, याद गर्दा पनि भइहाल्यो। पुरै पुरै सिम्पल हार्मोनिक मोसनमा यो काम लाग्छ। एक्सट्रिम पोजिसनमा निकाल्छ भने एक्सट्रिम पोजिसन भनेको डिस्प्लेसमेन्ट र एम्प्लिट्युड बराबर हुन्छ, हामी त्यही लेख्छौँ डिस्प्लेसमेन्ट र एम्प्लिट्युड बराबर छ भने पोटेन्सियल इनर्जी कति भइहाल्छ? 1/2 m omega square, y स्क्वायरको ठाउँमा के लेखिदिन्छु? ए स्क्वायर। त यहाँ हुन्छ म्याक्सिमम पोटेन्सियल इनर्जी, म्याक्सिमम कहाँ हुन्छ? एक्सट्रिम पोजिसनमा। यो मैले यो पढाउँदा पनि भनेको थिएँ र आज प्रुफ पनि गरिदियो। अब हेर ध्यान दिने, हेर अब हामी के लेख्छौँ? लेख 2 नम्बरमा लेख तिमीहरू expression for kinetic energy, expression for kinetic energy of particle executing simple harmonic motion. ध्यान दिने, काइनेटिक इनर्जीको बढी सोध्ने गर्छ इक्जाममा, टिक लगाइहाल्ने, इम्पोर्टेन्ट छ। हुन पोटेन्सियल इनर्जी पनि धेरै इम्पोर्टेन्ट छ, तर काइनेटिक इनर्जी बढी नै सोध्ने गर्छ, बुझ्यो नि? त्यो याद राख्नुपर्छ। अब ध्यान दिएर त काइनेटिक इनर्जी भनेको के हो भन त? 1/2 mv square हुन्छ हुँदैन? हुन्छ नि। त्यसो भए डाइरेक्ट म गरिदिन्छु, काइनेटिक इनर्जी कति भइहाल्यो? 1/2 m, velocity भनेको भी हो, भेलोसिटीको फर्मुला हिजो कति आएको थियो हाम्रो?
भेलोसिटीको omega a square minus y square.
omega under root को होल स्क्वायर आएको थियो, थियो कि थिएन? त्यसो भए काइनेटिक इनर्जी कति भइहाल्यो? 1/2 m ओमेगाको स्क्वायर हुन्छ, यहाँ a square minus y square जुन रुट छ, रुट र स्क्वायर कटेपछि यति हुन्छ नि, हुन्छ हुँदैन? अब यो भइहाल्यो तिम्रो एक्सप्रेसन अफ काइनेटिक इनर्जी भइहाल्यो। This is an expression of kinetic energy. के लेख्ने? This is an expression for kinetic energy of particle executing simple harmonic motion. ध्यान दिने, यो सिम्पल छ कि त्यसले 2 मार्कमा यो सोध्ने गर्छ, बुझ्यो नि? एकदम ध्यान दिएर पढ्ने। अब हेर्ने, यहाँ पनि स्पेसल केस छ, स्पेसल केस हेर, एट मिन पोजिसन, अर्को भइहाल्यो at extreme position, at mean position अर्को भयो एट एक्सट्रिम पोजिसन। अब ध्यान दिने, मिन पोजिसनमा डिस्प्लेसमेन्ट के हुन्छ? जिरो हुन्छ हुँदैन? डिस्प्लेसमेन्ट हुन्छ तिम्रो जिरो हुन्छ, हुन्छ नि? त्यसैले तिम्रो काइनेटिक इनर्जी के हुन्छ मिन पोजिसनमा? ध्यान दिने, वाइको ठाउँमा जिरो राख्ने बित्तिकै तिम्रो कति आइदिन्छ? 1/2 m omega square a square आउँछ नि, किनभने why square त जिरोको स्क्वायर जिरो भइहाल्छ। त काइनेटिक इनर्जी म्याक्सिमम कहाँ हुन्छ? म्याक्सिमम मिन पोजिसनमा, बुझ्यो बुझेनौ? यो कुरा याद राख्ने। अनि एक्सट्रिम पोजिसनमा डिस्प्लेसमेन्ट र एम्प्लिट्युड त बराबर हुन्छ। अनि एक्सट्रिम पोजिसन भनेको तिम्रो यो जुन पोजिसन छ यहाँ त भेलोसिटी जिरो हुन्छ भनेको थिएँ, त यहीँ जिरो हुँदा त काइनेटिक इनर्जी जिरो भइहाल्छ, because kinetic energy is a factor of velocity, velocity हुन्छ काइनेटिक इनर्जीमा। अब त्यो प्रुफ पनि हुन्छ, ध्यान दिने। त काइनेटिक इनर्जी एक्सट्रिम पोजिसनमा कति हुन्छ? 1/2 m omega square, अब ए स्क्वायर माइनस, अब यहाँ तिमी वाइ स्क्वायरको ठाउँमा ए स्क्वायर लेख्न सक्छौ नि, ए स्क्वायर लेखिदियो भने यो जिरो भइहाल्छ कटेर।
जिरो हुन्छ। त काइनेटिक इनर्जी के हुन्छ तिम्रो एक्सट्रिम पोजिसनमा? मिनिमम हुन्छ, त्यो जिरो भइहाल्छ। बुझ्यो बुझेनौ? यो A square minus A square zero, zero multiply यो सब जिरो हुन्छ नि त। त यो कुरा याद राख्ने, ठिक छ? अबदेखि सधैँ याद राख्ने कि सिम्पल हार्मोनिक मोसनमा विद्यार्थीलाई यति याद हुनु पर्यो कि काइनेटिक इनर्जी कहाँ म्याक्सिमम कहाँ मिनिमम, भेलोसिटी कहाँ म्याक्सिमम कहाँ मिनिमम, एक्सेलरेसन कहाँ म्याक्सिमम कहाँ मिनिमम, त्यो सबै याद राख्ने, ठिक छ नि? अब एउटा कुरा याद राख्ने, पोटेन्सियल इनर्जी म्याक्सिमम कति आयो? 1/2 m omega square A square आयो नि। ए भनेको के हो? Amplitude of particle. अनि काइनेटिक इनर्जी पनि म्याक्सिमम त्यतिकै आउँदैछ नि, आउँदैन? त यसको मतलब कि अब इनर्जी त कन्जर्भ छ। अब यदि इनर्जी कुनै पनि पार्टिकलको कन्जर्भ छ त टोटल इनर्जी पनि यो बराबर आउनु पर्यो नि। अब टोटल इनर्जी हामी निकाल्छौँ, यहाँसम्म गरौँ। यो प्रायः बढी सोध्छ इक्जाममा कि यो सिम्पल छ, 2 मार्कमा छ। पोटेन्सियल इनर्जीको सोध्दा भने 3 मार्कमा डेरिभेसन सोध्छ, यो सोध्दा भने 2 मार्कमा सोध्न सक्छ, हुन्छ नि। 5 मार्क्सको क्वेसनमा तिमीहरू हेर्ने, 5 मार्क्सको क्वेसन हुन्छ, त्यसमा जम्मा एउटा डेफिनेसन सोधिन्छ 1 मार्क्सको, अर्को सोधिन्छ सानो डेरिभेसन 2 मार्क्सको, अर्को न्युमेरिकल सोधिन्छ, 5मा पुग्यो नि। त त्यस्तो क्वेसनमा चाहिँ एक्सप्रेसन अफ काइनेटिक इनर्जी सोध्न सक्छ। विद्यार्थीहरू के गर्छ, पोटेन्सियल इनर्जीको डेरिभेसन लामो छ त्यो पढ्छ, यो छोडिदिन्छ, त गडबडाइहाल्छ। किनभने दुई दुई मार्क एक एक मार्क धेरै इम्पोर्टेन्ट छ फिजिक्समा, त्यो कुरा जहिले पनि याद राख्ने। ए प्लस ल्याउनु छ भने 67.5 मार्क्स आउनु पऱ्यो, 65मा आउँदैन।
फिजिक्समा 75।
सबैमा 75 छ भने 65 प्लस आउनु पऱ्यो, 67 जति आउँछ अनि मात्रै ए प्लस हुन्छ, त्यो कुरा याद राख्ने। अनि अर्को कुरा, यदि तिमीहरूको 65 आइदियो नि, कपी चेक गर्नेले ए प्लस दिइहाल्छ, यति कम्तीमा आउनु पऱ्यो नि पहिला। अब हेर, एउटा very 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 important question इक्जामको लागि सोध्छ, हेर, एक्सप्रेसन फर एक्सप्रेसन
अनि लड्डु पनि बाँडेको अझै कसरी
भन्छु म, expression for total kinetic energy.
त्यो प्रचार।
त्यही हो, expression for total kinetic energy of particle executing simple harmonic motion. अब ध्यान दिएर, सिम्पल हार्मोनिक मोसनको पोटेन्सियल इनर्जी पढ्यो, काइनेटिक इनर्जी पनि पढ्यो। अब पढ्छौँ हामी टोटल इनर्जी पढ्छौँ। ध्यान दिएर, राम्रो ध्यान दिएर त, हेर त, डाइरेक्टमा सोल्युसनैबाट स्टार्ट गर्ने इक्जाममा सोध्छ यो, बुझ्यो नि, कि write an expression for total energy of particle executing simple harmonic motion त्यतिखेर गर्नुपर्छ, ठिक छ नि। अब ध्यान दिएर त, डाइरेक्टमा गरिदिन्छु, हेर त, टोटल इनर्जी भनेको तिम्रो टी लेख, सम, अब ल्याङ्ग्वेज लेख्छु के गर्नु, ल्याङ्ग्वेज लेखेर त, the total energy of particle, the total energy of particle is equal to the के हुन्छ, sum of its potential energy and kinetic energy हुन्छ, हुँदैन? टोटल इनर्जी भनेको तिमी पार्टिकल निकाल्छौ भने potential energy plus kinetic energy गर्छौ नि। टोटल इनर्जीलाई ई लेख, पोटेन्सियल इनर्जी कति आएको थियो, 1/2 m omega square y square आएको थियो नि। Kinetic energy 1/2 m
1/2 m omega
omega square a square minus y square आएको थियो नि। त्यसो भए 1/2 m omega square y square plus 1/2 m omega square a square minus 1/2 m omega square y square हुन्छ, हुँदैन? अब 1/2 m omega square y square 1/2 m omega square y square कट्छ कट्दैन? ध्यान दिँदा टोटल इनर्जी कति आयो हाम्रो, 1/2 m omega square a square आयो कि आएन? मतलब यदि नोटमा लेख्छु भने साइडमा लेखिहाल्यो, नोटमा लेख्छु भने देखिहाल्यो। ध्यान दिने कि potential energy maximum, kinetic energy maximum रे कथा म्याक्सिममै थियो नि, या टोटल इनर्जी सबै बराबर 1/2 m omega square a square आउँछ नि, आउँछ आउँदैन? So we can say that the के हुन्छ, the energy is conserve, energy conserve हुन्छ भनेर यहाँबाट प्रुभ हुन्छ, हुन्छ हुँदैन? लेख त। अब एक नम्बरमा हेर, हाम्रो भेलोसिटीको जुन भेलोसिटी जुन छ हैन, भेलोसिटीको फर्मुला कति हो? Omega under root a square minus y square. Derivation important छ पढ्ने। त्यो मिन पोजिसनमा डिस्प्लेसमेन्ट त जिरो हुन्छ, त्यो यहाँ तिमी वाइको ठाउँमा जिरो राख्छौ, त्यो भेलोसिटी कति आइदिन्छ? Omega a square minus zero square zero हुन्छ। ए स्क्वायर भनेको रुटबाट हट्यो भने ए हुन्छ नि, त्यो भेलोसिटी म्याक्सिमम हुन्छ कहाँ? मिन पोजिसनमा। ठिक छ, याद राख्ने। अनि एक्सट्रिम पोजिसनमा ध्यान दिएपछि अनि लेख्ने, डिस्प्लेसमेन्ट एम्प्लिट्युड बराबर छ, त V equal to omega square omega under root a square minus y square हुन्छ नि, त्यो omega into a square y square त बराबर हुन्छ, जिरो भइहाल्छ। त्यो भेलोसिटी मिनिमम हुन्छ कहाँ तिम्रो? जिरो हुन्छ कहाँ? एक्सट्रिम पोजिसनमा। त्यो कुरा याद राख्ने, ठिक छ। अब ध्यान दिऊ दुई नम्बरमा एक्सेलरेसन ध्यान दिऊ। एक्सेलरेसनको फर्मुला के हुन्छ?
Minus omega square
यति हुन्छ। त्यो मिन पोजिसनमा डिस्प्लेसमेन्ट जिरो हुन्छ, एक्सेलरेसनमा यहाँ जिरो राख्छ भने जिरो भइदिन्छ नि। मैले भनेको पनि त्यो एक्सेलरेसन मिन पोजिसनमा कति जिरो हुन्छ, याद राख्ने। फर्मुला हुन्छ minus omega square y. Extreme पोजिसनमा डिस्प्लेसमेन्ट र एम्प्लिट्युड बराबर हुन्छ, एक्सेलरेसन के भइहाल्छ तिम्रो एक्सट्रिम पोजिसनमा म्याक्सिमम हुन्छ माइनस ओमेगा स्क्वायर why हुन्छ। न्युमेरिकल गर्दाखेरि माइनस नलेख्नु, किनभने माइनस जस्ट डाइरेक्सन डिनोट गर्छ, ठिक छ, याद राख्ने। अब ध्यान दियो नम्बर 3 नम्बर ध्यान दिँदा ध्यान दिने, पोटेन्सियल इनर्जीको फर्मुला कति आयो? 1/2 m।
omega square y square
अब मिन पोजिसनमा त डिस्प्लेसमेन्ट जिरो हुन्छ, why zero भयो भने पोटेन्सियल इनर्जी मिनिमम हुन्छ मिन पोजिसनमा, त्यो भनेको जिरो हुन्छ, हुन्छ हुँदैन? याद राख्नु। एक्सट्रिम पोजिसनमा पोटेन्सियल इनर्जी के हुन्छ? म्याक्सिमम हुन्छ, फर्मुला हुन्छ 1/2 m omega square, डिस्प्लेसमेन्टको ठाउँमा एम्प्लिट्युड ए स्क्वायर, याद राख्ने, ठिक छ, याद हुनु पर्यो। लास्टमा राख्ने काइनेटिक इनर्जीको फर्मुला के हुन्छ? 1/2 m omega square a square minus y square हुन्छ नि। अब डिस्प्लेसमेन्ट त जिरो हुन्छ मेन पोजिसनमा, त why zero राख्छौ त 1/2 m omega square a square, मतलब काइनेटिक इनर्जी तिम्रो म्याक्सिमम हुन्छ मिन पोजिसनमा 1/2 m omega square y square sorry a square, ठिक छ। अनि एक्सट्रिम पोजिसनमा काइनेटिक इनर्जी जिरो भइहाल्छ, ठिक छ नि। यो कुराहरू याद राख्ने, न्युमेरिकल गर्दाखेरि काम लाग्छ। न्युमेरिकलमा यसरी सोध्छ, ध्यान दिने, calculate the velocity of particle at the end of position. End of position भनेपछि एक्सट्रिम पोजिसनलाई तिम्रो इन्ड अफ पोजिसन पनि भन्छ। के भन्छ? इन्ड अफ पोजिसन भन्छ। यो कुरा याद राख्नु। त्यति के भनिन्छ? Calculate the acceleration of a particle at the end of the path. आफै बुझ्ने, इन्ड अफ पाथमा एक्सेलरेसन म्याक्सिमम हुन्छ, ओमेगा स्क्वायर ए लगाउने। नेगेटिभ साइन नलेख्दा पनि भइहाल्यो, किनभने नेगेटिभ साइन जस्ट इन्डिकेट गर्छ तिम्रो डाइरेक्सन। न्युमेरिकलमा यो नलेख्दा पनि हुन्छ। लेख